हाम्रो चाहिँ ख्याम बाबु, हाम्रो छोरा ख्याम प्रसाद ढकाल अहिले चाहिँ अहिलेसम्म 46-45 सालबाट काङ्ग्रेसमा क्रियाशील सदस्य रहेर अहिलेसम्म सेवा गर्दै आउनुभएको थियो। उहाँको बुवा पनि चाहिँ काङ्ग्रेसबाट चाहिँ वडा सदस्यमा जित्नु भएको थियो। यो परिवारले चाहिँ काङ्ग्रेसलाई चाहिँ योगदान गर्दै आएको थियो र अहिले यो दुई पार्टीले चाहिँ मुख्य पार्टीले यो चाहिँ नेपाललाई नै यस्तो अवस्थामा पुर्याएको हुँदा दिक्क भएर उहाँ चाहिँ नि अहिले रासपाको चाहिँ युवाहरूलाई साथ दिन पर्यो, यसमा ऊर्जा थपिदिन पर्यो होइन, यसलाई चाहिँ हामीले चाहिँ माथि पुर्याउनु छ, यसलाई फलाउनु छ, फुलाउनु छ, फलाउनु छ भनेर हाम्रो रासपामा चाहिँ प्रवेश गर्न लाउनु भयो।
हजुर,
त्यसपछि हामीले उहाँलाई दिलैदेखि चाहिँ हाम्रो उसमा स्वागत गर्न लागिरहेका छौँ।
स्वागत गरौँ। ल
हस् ल बाबु, तपाईँको शुभ नाम?
ल हजुर, मेरो नारायण ढकाल, यहीँ अब यहीँ बाटे।
घर कहाँ? बाटी।
हजुर
हजुरको?
सूर्य प्रसाद ढकाल, घर काउरे है।
हजुर।
हस्,
म हजुरहरूलाई एउटा कुरा भन्छु है। अब हाम्रो कान्छा आदरणीय कान्छा बुवा सबभन्दा जेठो होइन, हाम्रो रासपाकै अब सबभन्दा हाम्रो अभिभावक हो।
जेठो अभिभावक हो।
हजुरहरू युवा हुनुहुन्छ, हजुरले ठुलो योगदान गर्नुभएको छ है। हजुरहरूकै प्रेरणाले र मैले अब यो मन परिवर्तन होइन, अहिले विदेशमा एउटा परिवर्तन खोजौँ भनेर म एउटा 40 वर्षसम्म काङ्ग्रेसमा लागेको मान्छे, म अहिले रासपामा प्रवेश गरेँ, तर मैले अब अहिले सदस्यता लिएको छैन, अब पछि लिउँला होइन।
हो, राम्रो काम गऱ्यो भने लिने हो।
लिने हो, मैले सदस्य लिन्छु यहाँ, अब धनञ्जय रेग्मी आएपछि मैले लिन्छु है। त्यसो भएर अब हामीले के गर्नुपर्छ भने, बुवा अब तपाईँहरू युवा हुनुहुन्छ है, म एउटा कुरो तपाईँहरूलाई के भन्छु भने, अब हामीले अब यो गाउँमा गएर राम्रोसँग दाजुभाइलाई सम्झाउने बुझाउने र दाजुभाइहरू पनि हाम्रो गाउँका दाजुभाइहरू जति छन् तिनीहरूलाई सम्पूर्णलाई मैले सम्मान गर्छु।
हजुर
काङ्ग्रेस एमाले राप्रपा जोसुकै होस् है, तिनीहरूलाई हामीले मिठो बोली बोल्ने, कसैलाई नराम्रो नबोल्ने, कसैलाई गाली नगर्ने है।
हजुर, हामी शान्तिपूर्ण तरिकाले सम्झाउने बुझाउने, परिवर्तनशील छ।
शान्तिपूर्ण तरिकाले हामी जाने गाउँ गाउँमा। जनताको मन के छ भने अहिले घन्टीमा छ, बाहिर निक्लन सक्नु भएको छैन, तर भित्र गएपछि उहाँले घन्टी बजाउनुहुन्छ, बुझ्नुभयो त?
हो, अवश्य। हो
अवश्य बजाउनुहुन्छ। अब म पनि अब घन्टीमा लागेँ, हजुरहरूलाई साथ दिन्छु, हजुरहरू अगाडि बढ्नुहोस्, जय घन्टी।
हजुर, ल जय घन्टी।
र मैले
ल दाइ घन्टी समाउनु पऱ्यो। ल
यो घन्टीको उसमा म पशुपतिको तपाईँहरूलाई एउटा
ल दाइलाई सम्मान गरिदिनु पऱ्यो। ल
ल दाइलाई चाहिँ सानो सम्मान स्वरूप चाहिँ दाइलाई चाहिँ है
ल जय
हामीले
स्वागत गरौँ है हाम्रो चाहिँ हेम दाइलाई
घन्टी।
ल पशुपतिको मैले उ ल्याएको छु,
हजुर ल ल दाजुले लोगो पनि
यो लगाइदिनु,
ब्याज लगाइदिनु।
लगाइदिनु।
खै छ त म लगाइदिन्छु यसरी है, यसरी लगाइदिनु।
तपाईँ साइड गरेर
यो लगाउनु होइन। अनि
ल दाइले त्यहाँ के पनि ल्याउनु, त्यहाँ त्यहाँ लगाइदिनु त।
अब
मेरो क्यामेरा अलिक टाढा, मेरो क्यामेरातिर पनि फर्किदिनु ल।
हामीले अहिले सुन्नुभयो त, रासभाको हाम्रो विद्वान एकदम प्रखर होइन,
दाइ यता नि फर्किदिनु है।
हो
भोलि यहाँबाट जितेर सिधै मन्त्री हुने मान्छे धनञ्जय रेग्मीलाई हामीले अत्यधिक बहुमतले जिताउने हो, बुझ्नुभयो त?
मान्छे हो हो,
मैले त्यही भएर जिताउने भनेर हजुरहरूलाई पशुपतिको काठमाडौँ गएर पशुपतिको एउटा ऊ ल्याएको छु, हेर्नुहोस् यो है।
धन्यवाद तपाईँलाई।
काकालाई, अब काकालाई पनि लगाइदिन्छु, काका आफै लाउनुहोस् है,
धन्यवाद।
ल ल धन्यवाद दाइ।
भाइले नि आफै लाउनुहोस्, तपाईँले आफै लाउनुहोस् है।
पशुपतिनाथले सबैको रक्षा गरून्, घन्टीलाई रक्षा गरून्।
पशुपतिनाथले रक्षा गरून्, घन्टीलाई रक्षा गरून्, घन्टीलाई विजय गराउन् है।
अहिले जसरी
ल बाँधिदिनु त, यसो भयो भयो, यसो हल्का बाँधिदिनु अनि अहिले उ गरौँ ल।
ल ल घन्टीलाई विजय गरून्। मैले यसलाई नै बाँधिदिएँ भाइलाई हल्का है, अहिले मिलाएँ, त्यो मिलाइ।
अहिले मिलाउँ
अब हेर्नुहोस्, हामी रासभामा हामीले पैसा खर्च गर्न सकिन्न, कसैलाई
सकिनँ
हामी त स्वतन्त्र हो।
पैसा बाँड्न सकिन्न, कसैलाई पैसा बाँडिँदैन।
सकिनँ।
जाँदाखेरि नै हामीले आफ्नै खर्चले चिया पानी खाइरहेको छ, बुझ्नुभयो त? तपाईँहरूलाई मैले अरू केही दिन सक्दिनँ, मैले तपाईँहरूलाई दिनु भनेको एउटा चक्लेट हो, बुझ्नुभयो? हामी त्यस्तो पैसावाला कोही होइन। ल काका, हजुरले मुख मिठो गर्नुहोस्, ल तपाईँले पनि मुख मिठो गर्नुहोस्, तपाईँले पनि मुख मिठो गर्नुहोस्, हजुरले पनि मुख मिठो गर्नुहोस्
धन्यवाद दाजु।
ल हस् हस् हस्, धन्यवाद छ, हजुरहरूको साथ एकदम ठुलो छ।
है। अहिले म यति भन्दै है, यति भन्दै जय घन्टी भन्दै
भाइ पनि
जय घन्टी।
है, गाउँभरिका सबै दाजुभाइले, गाउँका दाजुभाइले बाहिर खुल्न नसके पनि है, बाहिर खुल्न नसके पनि तपाईँहरूले सबैले भित्रबाट भित्र जब मतदान केन्द्रमा जानुहुन्छ 21 गते, ड्याङ ड्याङ दुईवटा घन्टीमा
ल सबैजना एकैठाउँमा बस्नु होला, त्यता जानु त, त्यो बिचमा जानु त हजुर।
हजुर
दुईवटा मतपत्र हुन्छ, घन्टीमा ट्याक्क ट्याक्क हानिदिनु होला है।
कसरी हान्ने भनेर मैले पनि सेयर गरेको छु फेसबुकमा, ध्यान दिएर हेर्नु होला।
बाहिर आफ्नो पार्टी बाहिर पार्टी नछोडी फरक पर्दैन, अहिले पार्टी परिवर्तन गर्नु पर्दैन, मत परिवर्तन गर्नुहोस्।
मत परिवर्तन गर्ने।
धन्यवाद।
हस् हुन्छ, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद।
हाम्रो भाइलाई पनि चाहिँ विदेशबाट आएको होइन र, भाइलाई पनि एउटा चाहिँ सानो फुल दिएर चाहिँ हामीले स्वागत गरौँ न त है। ल ल, हाम्रो चाहिँ नारायण भाइ विदेशबाट यही घन्टीको लागि भनेर उहाँ आउनुभएको
ल भाइलाई चाहिँ मन
घन्टीको लागि भनेर
छ। हिजो एकदम प्रचार तत्पर एकदम सक्रिय भएर बस्नुभयो।
ल नारायण भाइ, तपाईँलाई धेरै बधाई बधाई है,
उहाँलाई पनि चाहिँ सानो फुलले चाहिँ एकदम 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 बधाई छ।
धेरै बधाई छ।
अनि यो हाम्रो अब
अब यो हामीले चाहिँ घन्टी अभिभावक
भाइलाई मैले नि है
भाइ
गर्छौँ।
एकदम के छ है हजुरलाई
तपाईँ युवा
धन्यवाद
धन्यवाद धन्यवाद
मान्छे, तपाईँ
तपाईँहरूलाई।
धन्यवाद भाइ।
म
हाम्रो काकालाई मैले प्रणाम गरेँ। हाम्रो काका
घन्टी किन यति प्रेम जाग्यो भने मलाई
चक्लेट है, चक्लेट
हस्
विदेशमा कसरी काम हुन्छ, कसरी नियम कानुन चल्छ, कसरी विकास अगाडि बढ्छ भनेर त्यहाँको नेतृत्वले देखाएको हुँदा हामी पनि नयाँ नेतृत्व र सक्षम नेतृत्व ल्यायौँ
हजुर,
अलिकति जानु, थोरै उता जानु,
भने देश अवश्य विकास हुन्छ भन्ने कुरो हामीले देखेको भएर म घन्टी प्रेमी भएरै टिकट उहाँ दुबईबाट टिकट काटेर लाख सवा लाखको टिकट काटेर यहाँसम्म आइयो।
हजुर,
दुई भोटले पनि अहिले देशलाई परिवर्तन गर्न सक्छ कि भन्ने आशाले परिवारको भोट लगायत समाजमा भएका व्यक्तिहरूलाई केही प्रभाव पार्न सकिन्छ कि, उहाँहरूलाई बुझाउन सकिन्छ कि भनेर म उहाँबाट आएँ।
आफ्नो परिवारको भोट भयो।
यही घन्टीको लागि भोट हाल्नका लागि, देश परिवर्तनको लागि, घन्टी प्रेमी भन्दा पनि देश परिवर्तन
हजुर,
अनि हिजो आउन साथ झन्डा बोकेर पनि प्रचारमा हिँड्नुभयो।
होस् भनेर। हजुर हजुर, किन भन्दाखेरि घन्टीले देशलाई बनाउँछ कि भनेर, युवाहरूलाई भोलि विदेश जान रोक्छ, यहीँ स्वरोजगार बनाउँछ कि भनेर हामीले मेहनत गर्नुपर्छ, तपाईँ हामी भएरै मेहनत गर्नुपर्छ भनेर मलाई आएको।
ल ल, हजुरलाई धेरै धन्यवाद।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँ जस्तो युवाहरू हामीलाई आवश्यक छ है।
ल ल ल, एकदमै बधाई छ।
हाम्रो काकाको अभिभावकत्वमा, उहाँको अभिभावकत्वमा
हस्,
धन्यवाद।
हामीले केही पऱ्यो भने उहाँलाई उहाँसँग सल्लाह लिएर काम गरौँ है।
हाम्रो चिरञ्जीवी सरलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदमै हस् हस् हस्, ल
ल हस्, ल हस्, ल भयो,
उहाँको अथक मेहनतले सबै हामी जोडिन सक्षम भएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, हस्, धन्यवाद सबैजनालाई धन्यवाद।
हस्,
हस् ल, धेरै खुसी लाग्यो है आज यसरी चाहिँ नि होइन।
धन्यवाद।
अब हाम्रो यो प्रवेश कार्यक्रम निरन्तर हुनेछ र सबै साथीहरू जो जो आउनुभएको छ विदेशबाट अझ यताउता होइन।
स्वतन्त्र रूपमा हामी आइएको छ।
र अहिले हामी यहाँ आधिकारिक रूपमा हाम्रो यहाँ सभापति हुनुहुन्छ, म त सचिव भएँ, हाम्रो उहाँ चाहिँ सदस्य एकदम मुख्य प्रमुख सदस्यमा हुनुहुन्छ र अब हाम्रो सल्लाहकारमा हाम्रो खेमदाई हुनुहुन्छ, अब हाम्रो भाइ पनि सल्लाहकारमा हुनुहुन्छ।
हाम्रो त प्रमुख अभिभावक।
हजुर हजुर,
यसरी होइन अब हामी गर्दैछौँ। अब सबैजना जुट्न सक्नुहुन्छ, सबैले साथ दिनु होला। हस्, धन्यवाद, thank you so much.
धन्यवाद। हस् हस्, ल ठिक छ।
ल हस्।
ल हालिदिइहाल्नु।
यहाँभन्दा लागु गर्ने हालिहाल्नु।
हालिहाल्यो।
ठिकै छ। कस्तो कस्तो।